नमस्कार अनि ढोकदिया सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। र म आज यात्रा गरिरहेको छु मिर्लुङको ठुलोढुङ्गा मेला 2081 को। र आज त्यहाँ फुटबलको फाइनल र भलिबलको फाइनल र ठेलो प्रतियोगिता हुन गइरहेको छ। बाघ भन्ज्याङ कटेर म यात्रा गरिरहेको छु कलेस्तीको पुल, र म यहाँबाट सरर यात्रा गर्दै जानेछु। यसै गरी म मासफाटा आइपुगेँ। अब गजौडे बिरता हुँदै उकालो लाग्नेछु। यो हो गजौडे। र म अहिले बिरता नजिकै रहेको यो विद्यालयको दृश्य कैद गरिरहेको छु, जहाँ एकदम आनन्दित फिल भएको थियो। र अब म लाग्दैछु ठुलढुङ्गाको उकालो। म अहिले माथिल्लो सम्जुर आइपुगेँ, जहाँबाट ठुलोढुङ्गा अब 10 मिनटमा पुग्नेछ। म अहिले दाईको घर आइपुगेँ। भाउजू नानीहरू घरै हुँदो रहेछ, आमा पनि। र एकछिन भेटघाट गरेर म माथि मेला हेर्न। ऐतिहासिक ठेलो प्रतियोगिता सञ्चालन भएसँगै आजको मेला सुरु भयो र म भलिबल प्रतियोगिताको फाइनल खेल हेर्न पनि पुगेँ। एकदमै दमदार प्रस्तुति रहेको थियो दुवै टिमबाट। र यसै गरी पानी पर्ने सम्भावना भएकोले फुटबलको फाइनल खेल पनि छिटो नै सञ्चालन गर्ने निर्णय गर्नुभयो आयोजक दाजुभाइहरूले। दुवै टिमका समर्थक साथीहरू र दुवै टिम ग्राउन्डमा आइसकेको थियो। केही क्षणमा फाइनल खेल सुरु भयो। मौसम चिसिए पनि खेल तातिसकेको थियो र रेफ्रीद्वारा कार्डको बर्सात गर्न सुरु गरिसक्नु भएको। भारी बर्सातका बीच खेल भइरहेको थियो र खेल तब तातियो जब दर्शक महानुभावहरू नै खेल मैदानभित्र प्रवेश गरेर हात हालाहाल गर्नुभयो।
यहाँ मनोज तामाङलाई सायद येलो कार्ड दिएको छ। मनोज तामाङ खेलाडी पक्राउनु पुगेको थियो।
1-0ले पछि परेको गुरुङ बोइज फेरि पनि गोल खान पुग्यो।
समीर श्रेष्ठको अति नै उत्कृष्ट गोल, 2-0।
पानी परेर खेलै बिग्रियो कि मलाई।
गुरुङ बोइज तारुकाका जर्सी नम्बर 10 का खेलाडी निरज गुरुङले गोल गर्दै खेलमा फर्किने आशा देखाएका थिए।
अब त एक गोल हान्ने के भयो त है, इजी भइहाल्यो नि उनीहरूलाई त।
धेरै राम्रो।
5 मिनट हो अनि सकिहाल्यो कि।
5 मिनट हो, सकिसक्यो, जे भयो नि
यहाँ गुरुङ बोइजका साथी मिराज गुरुङ एक गोल गर्न सफल। स्कोर the team 2, Gurung boys 1।
र यो रेफ्रीको हुइसिलसँगै आजको फाइनल खेल the team भानु 5ले 2-1 ले जितेको छ र गुरुङ बोइज दोस्रो हुन सफल हुनुभएको छ।
र यसै गरी game समाप्त भएको यहाँ रेफ्रीद्वारा जानकारी प्राप्त गरेका छौँ।
दुवै टिमलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु।
The team Bhanu जित्न सफल यहाँ।
बर्सातका कारण मैले केही भिडियो क्लिपहरू लिन सकिनँ, त्यसको लागि यहाँहरूमाझ क्षमा माग्न चाहन्छु। र तपाईहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनुहोला। र तपाईहरूको दिन शुभ रहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।